निर्वाचित प्रधानमन्त्री दाहालद्वारा आजै पदभार ग्रहण, जनताका नाममा शपथ। प्रधानमन्त्री दाहालद्वारा 6 सदस्यीय मन्त्री परिषद गठन, निधि र महरा उपप्रधानमन्त्री मन्त्री बन्ने विषयमा कंग्रेसमा मतभेद। भूकम्प पीड़ितलाई 45 दिनभित्र पहिलो किस्ताको अनुदान वितरण गर्न सम्बन्धित मन्त्रालयलाई प्रधानमन्त्री दाहालको निर्देशन। गरीबका लागि सरकार नामक विशेष अभियान सञ्चालन गर्ने। इरानमा सिया समुदायका व्यक्तिको हत्या गर्ने सुन्नी समुदायका 20 जना कैदीलाई फाँसी दिइयो। र सन् 2020मा हुने टोकियो ओलम्पिकमा कराते सहित 5वटा खेल थप। नमस्कार, कान्तिपुर डायरीका साथमा हिमविक्रम र म तारा। शुरू गरौं प्रमुख प्रसंगबाट।
नवनिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति विद्या भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिनुभएको छ। नेपाली कंग्रेस र संघीय गठबन्धन सहितका दलको समर्थन पाएका प्रधानमन्त्री दाहालले आज अपराह्न शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपतिबाट शपथ लिनुभएको हो। विगतमा जस्तै दाहालले जनताको नाममा शपथ लिनुभएको छ। शपथ कार्यक्रमपछि प्रधानमन्त्री दाहाललाई काठमाडौँ स्थित कूटनीतिक नियोगका प्रतिनिधि, संवैधानिक अंगका प्रमुख, पूर्व प्रधानमन्त्री, विभिन्न दलका नेता तथा सांसद लगायतले बधाई दिनुभएको थियो। शपथ लिएपछि दाहालले लैनचौर स्थित शहीद स्मारक पुगेर श्रद्धाञ्जली दिनुभयो। त्यस लगत्तै चम्पादेवी स्थित पुष्पलाल स्मृति पार्क पुगेर प्रधानमन्त्री दाहालले माल्यार्पण गर्नुभएको छ। पुष्पलाल पार्कबाट माओवादी केन्द्रीय कार्यालय पुगेका प्रधानमन्त्री दाहालले आजै पदभार ग्रहण गर्नुभएको छ।
यसैबीच नवनिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहालले 6 सदस्यीय मन्त्रीमण्डल गठन गर्नुभएको छ। पहिलो चरणमा माओवादी केन्द्रबाट 3 जना र नेपाली कंग्रेसबाट 2 जनालाई समावेश गर्दै दाहालले मन्त्रीमण्डल बनाउनु भएको हो। कंग्रेसबाट विमलेन्द्र निधि र रमेश लेखक मन्त्री बन्नुभएको छ। निधिलाई उपप्रधान सहित गृहमन्त्रीको जिम्मेवारी दिइएको छ भने लेखक भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुनुभएको छ। माओवादीबाट कृष्णबहादुर महरा उपप्रधान सहित अर्थमन्त्री हुनुभएको छ। त्यस्तै माओवादीबाट गंगा चौधरी थारू र दलजित विक श्रीपाली पहिलो पटक मन्त्री हुनुभएको छ। कैलालीबाट प्रत्यक्ष निर्वाचित चौधरी कृषि मन्त्री बन्नुभएको छ भने रुकुमबाट समानुपातिक सांसद बनेका श्रीपालीलाई युवा तथा खेलकुद मन्त्रीको जिम्मेवारी दिएको छ। आज मन्त्री बनेका सबैले राष्ट्रपति विद्या भण्डारीबाट शपथ ग्रहण गर्नुभएको छ।
सशस्त्र विद्रोह छाडेर शान्तिपूर्ण राजनीतिमा आएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल दोस्रो पटक प्रधानमन्त्री बन्नुभएको छ। नेपाली कंग्रेसको समर्थन पाएर राजनैतिक सफलताको सन्देश दिन पाएका प्रधानमन्त्री दाहाल सामु संविधान कार्यान्वयन सहितका थुप्रै चुनौतीहरू रहेका छन्।
देशमा हाल असंवैधानिक ढंगले सिर्जना गरिएको द्वैत सत्ताको स्थिति हर हालतमा अन्त्य हुन जरुरी छ। त्यसका विरुद्ध सिंगो देश एकताबद्ध हुन आजको आवश्यकता हो र खतरामा परेको लोकतन्त्र, राष्ट्रियता र शान्ति प्रक्रियालाई बचाउने दिशामा सकारात्मक वातावरण निर्माण गर्न मैले आफूले नेतृत्व गरेको मन्त्रीमण्डलबाट राजीनामा दिएको घोषणा गर्दछु।
2066 साल वैशाख 21 गते सेनापति प्रकरणका कारण राजीनामा दिएका दाहाल त्यसको 7 वर्षपछि प्रधानमन्त्री बनेका हुन्। त्यसपछि दाहालले राष्ट्रिय राजनीति र पार्टीको आन्तरिक जीवनमा थुप्रै आरोह अवरोह झेलेका छन्। पार्टी विभाजनको मार अनि दोस्रो संविधान सभाको निर्वाचनपछि तेस्रो स्थानमा खुम्चिए पनि राष्ट्रिय राजनीतिको केन्द्रमा उनी देखा परेका छन्। उनको भूमिकाको समर्थन र आलोचना सधैँ हुने गरेका छन्। त्यसमाथि धेरैको बुझाइमा अस्थिर र कतिपयको अर्थमा निर्णय क्षमताको पहिचान बनेको दाहाल स्वयंले स्वीकार गरेका छन्।
मबाट धेरै कमजोरी र भूलहरू पक्कै भएका छन्। मलाई त्यसको हेक्का हुन्छ। मलाई साथीभाइहरूले र जनताले पनि अलि बढी भावुक, अलि बढी अस्थिर भन्छन् र सकारात्मक भन्न चाहनेले अलि गतिशील, डाइनामिक, सृजनशील छ पनि भन्छन्। रिस उठेको बेलामा अस्थिर छ, कुराको ठेगानै छैन भन्छन्। मलाई त्यसको राम्रो हेक्का छ।
जातीय पहिचानको मुद्दालाई प्राथमिकता दिएको र राष्ट्रिय राजनीतिलाई आफूमा केन्द्रित गरेर अस्वाभाविक अवस्थामा लैजाने गरेको आरोप उनीमाथि लाग्दै आएको हो। पृष्ठभूमि र अडान जे भए पनि संविधान घोषणामा देखाएको नेतृत्वदायी भूमिकालाई धेरैले प्रशंसा गरेका छन्। संविधान निर्माणका बेला दक्षिणी छिमेकीले देखाएको भनिएको अस्वाभाविक चासो र दबाव झेलेका मध्ये दाहाल पनि एक नेता हुन्। तर अहिले नयाँ गठबन्धन बनाएपछि दाहालमाथि फेरि पनि भारतसँग जोडेर आलोचना हुने गरेका छन्। त्यसको प्रतिवाद उनी यसरी गर्छन्।
संसदमा महाभारतको प्रवेश भयो, अभिमन्युको प्रवेश भयो। नयाँ सरकार गठनको सामान्य लोकतान्त्रिक प्रक्रियालाई रहस्यमय षड्यन्त्रको रूपमा व्याख्या पनि गरियो। हिजोसम्म काँध मिलाएर राष्ट्रिय स्वाभिमानको लडाईं लड्ने योद्धाहरूलाई गम्भीर आरोपहरू पनि प्रस्तुत गरिए। यो निश्चय नै मेरो लागि निकै नै पीडादायक।
र निकै नै दुखद परिघटना मैले महसुस गरेको छु।
मधेसको मुद्दा सम्बोधन गरेर संविधानलाई सर्वस्वीकार्य बनाउने र भूकम्पपछिको पुनर्निर्माण र विकासका योजना पूरा गर्नुपर्ने जिम्मेवारी दाहालको काँधमा आएको छ। केपी ओली नेतृत्वको निवर्तमान सरकारले छिमेकी मुलुकसँग गरेका सन्धि सम्झौताको कार्यान्वयन र विकास एजेण्डाको विरासत दाहाल सामु छ। आफ्नो जिम्मेवारीलाई इंगित गर्दै उनले इमान्दारपूर्वक काम गर्ने प्रतिबद्धता जनाएका छन्।
यस्तो अवसर संयोगले धेरै थोरै मान्छेलाई मिल्छ, मलाई मिल्यो। मैले राम्रो गर्ने पनि, मैले गल्ती गर्ने पनि राम्रो अवसर प्राप्त गरे। त्यो संकल्प गर्दैछु, म सबैलाई मिलाएर यो देशलाई एकचोटि फेरि आज जे जे समस्या छन् त्यसलाई समाधान गर्न अगाडि बढ्छु भनेर मैले संकल्प गरेको छु। म त्यसप्रति इमान्दार रहने विश्वास व्यक्त गर्न चाहन्छु।
संसदको पहिलो दल नेपाली कंग्रेसको समर्थनमा प्रधानमन्त्री बनेका दाहालसँग अवसर र चुनौती दुवै छन्। द्वन्द्वकालीन मुद्दाको उचित सम्बोधन दाहालका लागि अर्को एउटा अग्नि परीक्षा हो। यस अर्थमा उनको यो दोस्रो कार्यकाल मुलुक र उनी स्वयंको राजनीतिक भविष्यका लागि निर्णायक हुने ठानिएको छ। रेडियो कान्तिपुरका लागि अनिल बोगटी, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो कार्यकालमा उदाहरणीय काम गरेर देखाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राजधानीको लाजिमपाट स्थित निवासमा आज संचारकर्मीसँग कुरा गर्दै दाहालले समय निकै कम भएकाले दिनरात नभनी मुलुक र जनताको पक्षमा काम गर्ने बताउनु भएको हो। उहाँले आफ्नो नेतृत्वको सरकारको प्रमुख प्राथमिकतामा भूकम्पपछिको पुनर्निर्माण, शान्ति प्रक्रियाका बाँकी कामको पूर्णता र संविधानको कार्यान्वयन नै रहेको बताउनुभयो। जनतालाई तत्कालीन राहत दिँदै केही दीर्घकालीन योजना समेत अगाडि बढ़ाउने सोचमा आफू रहेको प्रधानमन्त्री दाहालको भनाइ थियो। संविधान सभाको पहिलो निर्वाचनपछिको करिब 10 वर्षमा धेरै राजनैतिक उतार चढ़ाव आएको भन्दै प्रधानमन्त्री दाहालले विगतको अनुभवका आधारमा पनि केही नयाँ गर्नै पर्ने अवस्थामा आफू रहेको उल्लेख गर्नुभयो।
यसैबीच मन्त्री परिषदको पहिलो बैठकले भूकम्प प्रभावित 31 जिल्लाका 5,33,000 पीड़ित परिवारलाई अनुदानको पहिलो किस्ता आगामी 45 दिनभित्र वितरण गर्न सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको छ। मन्त्री परिषदको बैठकले पुनर्निर्माणको कार्यलाई यथाशीघ्र कार्यान्वयन गराउन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको हो। यस्तै गरी परिवारको जीवनस्तर उकास्न गरीबका लागि सरकार नामक विशेष अभियान सञ्चालन गरिने भएको छ। गरीब घर परिवारको पहिचान गरी आय आर्जन, शिक्षा, स्वास्थ्य, बीमा, स्वरोजगार र खाद्य सुरक्षा लगायतका कार्यक्रमहरू कार्यान्वयन गर्ने निर्णय मन्त्री परिषदको पहिलो बैठकले गरेको छ। यस्तै चिकित्सक नपुगेका प्राथमिक स्वास्थ्य केन्द्रमा आगामी 3 महिनाभित्र चिकित्सक पठाउने र जिल्ला स्तरभन्दा माथिल्ला सरकारी अस्पतालले एकै छानाभित्र सबै सुविधा दिने नीति अन्तर्गत औषधि उपलब्ध गराउन निर्देशन दिएको छ। मुलुकभरका दलित र कर्णालीका नवजात शिशुको जन्मदर्ता गर्न म्यादभित्र आउने परिवारलाई प्रोत्साहन स्वरूप 1000 रूपियाँ दिने निर्णय पनि मन्त्री परिषदले गरेको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाली कंग्रेसभित्र मन्त्री बन्ने विषयमा मतभेद देखिएको छ। सभापति शेरबहादुर देउवाले नेता अर्जुन नरसिंह केसीलाई रक्षा मन्त्री बनाउने निर्णय गरे पनि केसीले अस्वीकार गर्नुभएको छ। आफूले रोजेको मन्त्रालय नपाएको भन्दै केसीले मन्त्री बन्न अस्वीकार गर्नुभएको स्रोतको भनाइ छ। गत महाधिवेशनमा केसी देउवा पक्षमा महामन्त्रीको उम्मेद्वार समेत बन्नुभएको थियो। त्यसै नेता शेखर कोइराला परराष्ट्र मन्त्री बन्ने भनिए पनि अन्तिम समयमा रोकिएको छ। पार्टीबाट आफूलाई मन्त्री बन्न कुनै जानकारी नआएको कोइरालाले बताउनुभयो। यता नेता रामचन्द्र पौडेल पक्षले मन्त्री छान्न केन्द्रीय कार्य समितिको बैठक बोलाउन सभापति देउबाको ध्यानाकर्षण गराएको छ। विधान अनुसार केन्द्रीय कार्य समितिको म्यान्डेट लिएर मात्रै मन्त्री बन्नेहरूको नाम तय गर्नुपर्ने भन्दै पौडेलले तत्काल बैठक बोलाउन माग गर्नुभएको हो। आज बिहान भएको पौडेल पक्षीय नेताहरूको बैठकले एकलौटी ढंगबाट मन्त्री चयन नगर्न नेतृत्वलाई सचेत गराएको छ। नेत्री कमला पन्तले सरकारमा पार्टीबाट पठाउने व्यक्ति भन्दा पार्टीभित्र संस्थागत निर्णयको परिपाटी बसाल्ने विषय महत्वपूर्ण भएको बताउनुभयो।
नवनिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहाललाई अमेरिकाले शुभकामना तथा बधाई दिएको छ। अमेरिकाले शान्तिपूर्ण प्रक्रियाबाट अहिलेको सरकार परिवर्तन भएको भन्दै नेपाल लोकतन्त्रप्रति प्रतिबद्ध रहेको जनाएको छ। संविधान कार्यान्वयन, पुनर्निर्माण र आर्थिक विकासका महत्वपूर्ण कार्य सम्पन्न गर्नका लागि लोकतान्त्रिक, समृद्ध र स्थिर राष्ट्र बनाउन नेपाली जनता र सरकारसँग साझेदार गर्न तयार रहेको अमेरिकाको भनाइ छ।
हुम्लाको सिमीकोटबाट सुर्खेतका लागि उडेको मकालु एयरलाइन्सको सिंगल इन्जिनको जहाजको इन्जिन फेल भएपछि पाइलटले फोर्स ल्यान्डिङ गराएका छन्। जहाजमा रहेका पाइलट साङ्गे लामा र को पाइलट प्रशान्त शाह दुवैजना सकुशल छन्। दिउँसो 3:45 उडेको जहाजमा खराबी आएपछि पाइलटले 9 मिनटमै सिमीकोट नजिकको हेल्दुङ खोलामा फोर्स ल्यान्डिङ गराएका हुन्। 9NAKC call साइनको सो विमान नदीमै रहेको नागरिक उड्डयन कार्यालय सुर्खेतले जनाएको छ। पाइलट र को पाइलटलाई सिमरिक एयरको हेलिकप्टर मार्फत।
नेपालगंज लगिएको कार्यालयका निमित्त प्रबन्धक आनन्द देव भट्टले जानकारी दिनुभयो। सो विमान कार्गो लिएर बिहान दोस्रो फ्लाइटमा सिमीकोटतर्फ उडेको हो। इन्जिनमा खराबी आएपछि पुनः सिमीकोट विमानस्थल फर्काउने क्रममा फोर्स ल्यान्डिङ गराइएकाले मानवीय क्षति नभएको भट्टले बताउनुभयो।
संसदीय सुनवाई विशेष समितिले राजनैतिक क्षेत्रबाट सिफारिशमा प्रस्तावित राजदूतको सुनवाई भोलिबाट गर्ने भएको छ। केपी ओली नेतृत्वको निवर्तमान सरकारले सिफारिश गरेका राजदूतको सुनवाईलाई लिएर आशंका बढ़िरहेका बेला समितिले प्रस्तावित 5 जना राजदूतलाई भोलि सुनवाईका लागि बोलाएको छ। समितिले प्रस्तावित राजदूत महेन्द्र बहादुर पाण्डे, खड्ग बहादुर केसी, नारद नाथ वाग्ले, शिवमाया तुम्बा हाम्फे र अली अख्तर मिक्रानीको सुनवाई हुन लागेको हो। निवर्तमान सरकारले राजनैतिक भागबण्डाका आधारमा 14 जनालाई राजदूत सिफारिश गरेको थियो। यसैबीच संसदीय सुनवाई समितिले आज थप एकजना प्रस्तावित राजदूतको सुनवाई गरेको छ। परराष्ट्र सेवाबाट सिफारिश भएका मध्ये 7 जनाको सुनवाई गरिसकेको समितिले आज बेल्जियमका लागि प्रस्तावित राजदूत लोकबहादुर थापाको सुनवाई गरेको हो।
मुलुकका प्रमुख तीन पदमा महिला आसीन भइसके पनि अधिकारका दृष्टिले महिलालाई सदियौंदेखि पछि छोडिएको र हेपिएको भन्ने मूल कथामा आधारित नाटक माधवी एक सातादेखि राजधानीको शिल्पी थिएटरमा मञ्चन भइरहेको छ। पौराणिक कथामा आधारित भए पनि महिला अधिकारका दृष्टिले माधवी अहिलेको नेपाली समाजको दर्पणको रूपमा प्रस्तुत भएको छ। एक रिपोर्ट।
मुलुकको राजनीतिमा नाटकीय रूपान्तरण भइरहेका समयमा काठमाडौँको 32 पुतली स्थित शिल्पी थिएटरमा प्रसिद्ध भारतीय नाटककार भीष्म सहनीको नेपाली अनुवाद माधवी नाटक मञ्चन भइरहेको छ।
मेरी एक मात्र गुणवान पुत्री तिमीलाई सुम्पन तयार छ, जसलाई पाएर तिमीलाई जुनसुकै राजाले पनि अश्वमेध घोडा दिन तयार हुन्छ। माधवीलाई चिर कौमार्यको वर प्राप्त छ। उनले जन्माउने पुत्र चक्रवर्ती राजा बन्नेछ।
नारीवादी दृष्टिकोणबाट लेखिएको माधवीलाई सरल र सरस नाट्य रूपान्तरण मात्र होइन, परिकल्पना, अनुवाद र निर्देशन गरेका छन् टंक चौलागाईले। मुलुकको प्रमुख तीन पदमा महिला आसीन भएको समयमा नारीले पौराणिक कालदेखि भोग्दै आएको समस्यालाई उधिन्ने गरी मञ्चन गरिएको माधवी नेपाली हावापानी र माटो सुहाउँदो गरी तयार पारिएको छ। शक्ति र सामर्थ्यका नाममा कसरी महिलालाई वस्तु सरह व्यवहार गरिन्छ भन्ने पाटोलाई माधवीले उजिल्याएको छ। गहन विषयलाई सरल तरिकाले बुझ्न माधवी हेर्दा फरक नपर्ने निर्देशक चौलागाई बताउँछन्।
पौराणिक विषयवस्तुलाई कसरी काम गरेको छ, कसरी सरल तरिकाले प्रस्तुत गरेको छ भन्ने कुरा हेर्ने होला। खासमा मेरो विचारमा नाटकलाई हल्का विषयवस्तु प्रस्तुत गरेर मनोरञ्जन मात्रै बनाउनु पर्दैन भन्ने कुरा बुझ्न चाहिँ यो माधवी हेर्ने उहाँहरूले खासमा।
आश्रमवासी राजा यायातिको दानवीर बन्ने इच्छा, गालवको गुरुदक्षिणा दिने उत्कट अभिलाषा, राजाहरूको यशस्वी पुत्र लाभ गर्ने चाहनाका बीच माधवी कसरी पिसिन्छन् भन्ने कथा नाटकको मूल कथा हो। गालवको भूमिका निर्वाह गरेका घिमिरे युवराज पनि समाजको दर्पणको रूपमा माधवी तयार भएको बताउँछन्।
यो नाटकले चाहिँ त्यतिखेरको समाज एउटा मिथलाई लिएर चाहिँ अहिले नारीहरू कुन अवस्थामा छन् भन्ने देखाउँछ र पुरुषहरूको दृष्टिकोण के हो त समाजप्रति, उनीहरूको सपनाप्रति, उनीहरूको दृष्टिकोण माथि नारीहरूको दृष्टिकोण कसरी मिसिन्छ भनेर देखाउँछ। त्यसो भएर कोही पनि मान्छे आफूलाई रिफ्लेक्ट गर्न चाहन्छ भने यो नाटक हेरे हुन्छ जस्तो लाग्छ मलाई।
मदनमणि दीक्षितको मदन पुरस्कार प्राप्त कृति माधवीमा दास प्रथालाई उठाइए पनि भीष्म सहनीले यसलाई नारीवादी लेप लगाएका छन्। त्यसैलाई मञ्चमा उतारेका टंक चौलागाईलाई अहिले फरक अनुभूति भएको छ।
म चाहिँ आफ्नो कलाको लागि, कलात्मक प्रस्तुतिको लागि काम गर्ने भन्नेमा कन्भिन्स भएँ। अनि त्यसपछि यो नाटक गरेपछि, किनभने मैले स्कुलको बजारसँग काम गरेको थिएँ, स्कुल बजारमा खासै कमेडी चाहिन्छ भन्ने छैन, खासै दर्शक यो हाँस्नलाई दर्शक आउँछन्, मनोरञ्जनको लागि आउँछन् भन्ने हिसाबले चाहिँ नबनाए पनि हुने रहेछ नाटक भन्ने चाहिँ यो नाटक मैले सिकेँ।
दर्शकलाई 1.5 घण्टासम्म मज्जैले तान्ने माधवीका कलाकारले पनि अभिनयका दृष्टिले फरक स्वाद चाख्न पाएका छन्।
किन गालव? के म नाचौँ, गाउँ या आफ्नो भाग्य कल्पिँदै खुसीले उफ्रियो? बुवा हजुरले आदेश दिनुभयो, तिमीसँग आए। तिम्रो आदेश पाएपछि कुनै राजाको खोपीमा जानेछु।
पौराणिक कथामा आधारित भए पनि माधवी अहिलेको पुरुषवादी चिन्तन र सोचलाई उजागर गर्ने नाटक हो। परम्पराका नाममा नारीहरू कसरी आफ्ना इच्छा र चाहनालाई मनभित्रै गुम्साउन अभिशप्त छन् भन्ने भोगाई रहेको माधवीलाई प्रज्ञा डबलीले साउन 31 गतेसम्म शिल्पीमा मञ्चन गर्दैछ।
तिमीले मेरो यौवनको आहुति दिएर आफ्नो गुरु दक्षिणा जुटायौ।
माधवी, यो मर्यादा पालन हामीले जीवनमा सधैँ कर्तव्यको तीखो धारमा हिँड्नुपर्छ।
हिँड्ने होइन गालव, अरूलाई हिँडाउँछौ। यही त विडम्बना हो। अनि संसार तिमीलाई नै साँचो साधक, सच्चा तपस्वी मान्छ। मेरो बुवा हजुरलाई दानवीर भन्छ, अनि मलाई संसार नारी जसको विश्वास गर्न सकिँदैन कि।
नाटकमा जीवन बराल, अर्चना पन्थी, प्रदीप रेग्मी, सरोज अर्याल, सुरज तमु, सुबी लामा, सबिन कटेल आदिले अभिनय गरेका छन्।
पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले पछिल्लो समय कुल गृहस्थ उत्पादन र राजस्व बढ़दै गएका भन्दै आर्थिक वृद्धि हुनेमा शंका नगर्न आग्रह गर्नुभएको छ। नेपाल अडिटर एसोसिएशन अडानको 11औं स्थापना दिवसका अवसरमा राजधानीमा आयोजित एक कार्यक्रममा पाण्डेले यस्तो बताउनु भएको हो। विकास खर्च नभएर जम्मा भएकाले मुलुकको विकासमा कठिनाई भएकाले खर्च बढ़ाउनु पर्ने उहाँको भनाइ छ। कार्यक्रममा अडानका अध्यक्ष मोहनराज रेग्मीले अडिटर्सले अहिलेको सरकारले मुलुकको आर्थिक विकासलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड़ दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। विकाससँग सम्बन्धित नीतिगत, व्यवहारिक र कार्यान्वयन तहका समस्या न्यूनीकरण गर्न उद्योग परिसंघले विभिन्न क्षेत्रमा लगानी गर्ने भएको छ। कोष स्थापना गरेर 1 खर्ब रूपियाँको लगानी गर्ने योजनामा रहेको परिसंघले जनाएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा परिसंघका अध्यक्ष हरिभक्त शर्माले विकासका लागि वैदेशिक लगानीको आवश्यकता रहे पनि हालसम्म सन्तोषजनक हुन नसकेको बताउनुभयो। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले ठूला पूर्वाधारमा लगानी आकर्षित गर्न प्रोजेक्ट बैंक बनाएर स्वदेशी र विदेशी लगानीकर्ता खोजी गर्ने नीति रहेको जानकारी दिनुभयो। कृषि, राजमार्ग, जलविद्युत आयोजना, ठूला उद्योग, स्वास्थ्य, पर्यटन, खनिज उत्खनन, एयरपोर्ट र सूचना प्रविधि जस्ता क्षेत्रलाई बोर्डले प्राथमिकतामा राखी लगानी प्रवर्धन गर्ने कार्ययोजना रहेको उल्लेख गर्नुभयो।
Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
नयाँ सरकार गठन भएसँगै आज शेयर कारोबार मापक नेप्से 45.12 अंकले ओह्रालो लागेको छ। यो अघिल्लो दिनको तुलनामा 2.49% ह्रास आई 1768.6 बिन्दुमा पुगेको छ। शेयर बजारमा आज 8 कम्पनी समूहका सबैभन्दा उपसूचकमा ह्रास आएको छ। कारोबार भएका कुल 142 कम्पनीका 7,734 कारोबारबाट 1 अर्ब 50 करोड़ 9 लाख 76 हजार 784 रूपियाँको शेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। सिया समुदायका व्यक्तिको हत्यामा संलग्न रहेको भन्दै इरानले सुन्नी समुदायका 20 जना कैदीलाई फाँसी दिएको छ। सन् 2009 देखि 11 सम्मको अवधिमा उनीहरूले महिला, बालबालिका लगायत कैयौंको हत्या गरेको त्यहाँको सरकारी समाचार संस्थाले जनाएको छ। अधिकार कर्मीहरूले भने उनीहरूको मुद्दाको सुनवाई निष्पक्ष नभएको भन्दै मृत्युदण्डको सजायको आलोचना गरेका छन्। सजाय दिएका मध्ये केही निर्दोष रहेको र उनीहरूलाई दबावमा पारी अपराध स्वीकार्न बाध्य पारिएको इरानमा मानवाधिकार सम्बन्धी अभियान चलाउँदै आएको अमेरिकी संस्थाले दावी गरेको छ। यस्तै ती व्यक्तिलाई मृत्युदण्ड दिनुअघि परिवारसँग भेट समेत नगराइएको बताइएको छ। इरानको अदालत स्वतन्त्र र पारदर्शी नभएको एमनेस्टी इन्टरनेशनलले पनि दावी गरेको छ। इरानको सरकारी वकिलले भने ती व्यक्ति कुर्दिश क्षेत्रबाट आएका र जिहादी अतिवादी समूहसँग आबद्ध रहेको बताएका छन्।
अब खेल प्रसंग। खेल सामग्री उत्पादन गर्ने चिनिया कम्पनी एक्सटिपले नेपाली राष्ट्रिय फुटबल टीमका स्ट्राइकर विमल घरती मगरलाई ब्रान्ड एम्बेसडर बनाएको छ। कम्पनीका खेल सामग्रीलाई नेपाली बजारमा लोकप्रिय बनाउन कम्पनीले नेपाली फुटबलका लोकप्रिय खेलाड़ी विमललाई आफ्नो ब्रान्ड एम्बेसडर बनाएको हो। एक्सटिपको सामग्रीलाई रेनबो प्रालीले आधिकारिक रूपमा नेपाली बजारमा ल्याएको छ। रेनबो प्रालीका संचालक गणेश श्रेष्ठ र विमलले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौता रकम भने खुलाइएको छैन।
आगामी सन् 2020मा जापानमा आयोजना हुने टोकियो ओलम्पिकमा 5वटा नयाँ खेलहरू थपिएका छन्। आयोजकको प्रस्तावमा अन्तर्राष्ट्रिय ओलम्पिक कमिटि आईओसीले skateboarding, surfing, climbing, karate, baseball तथा सफ्टबललाई प्रतियोगिताको आगामी संस्करणमा राख्ने निर्णय गरेको हो। यसअघि प्रतियोगितामा विभिन्न 28वटा खेलहरू समावेश थिए। आईओसीको कार्यकारी बोर्डको हिजोको बैठकले खेलप्रेमी युवाहरूलाई मध्यनजर गर्दै ती खेलहरू थपिएको जनाएको छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। नवनिर्वाचित प्रधानमन्त्री दाहालद्वारा आजै पदभार ग्रहण, जनताका नाममा शपथ। प्रधानमन्त्री दाहालद्वारा 6 सदस्यीय मन्त्री परिषद गठन, निधि र महरा उप प्रधानमन्त्री, मन्त्री बन्ने विषयमा कंग्रेसमा मतभेद। भूकम्प पीड़ितलाई 45 दिनभित्र पहिलो किस्ताको अनुदान वितरण गर्न सम्बन्धित मन्त्रालयलाई प्रधानमन्त्री दाहालको निर्देशन, गरीबका लागि सरकार नामक विशेष अभियान सञ्चालन गर्ने। इरानमा सिया समुदायका व्यक्तिको हत्या गर्ने सुन्नी समुदायका 20 जना कैदीलाई फाँसी दिइयो। र सन् 2020मा हुने टोकियो ओलम्पिकमा कराते सहित 5वटा खेल थपियो।
हवस् त यिनै प्रसंगसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई साथी हिम विक्रम र म तारा बिदा हुन्छौ। नमस्कार, शुभरात्री।